मर्निङ कमल। गाइज, गेमै फाइनल जस्तो छैन आज यार, के हेर्ने यस्तो जोतको गेम यार, छे। जोतमा फाइनल त फाइनल जस्तो होस् न यार, के हो, खुट्टामा बलै आएको छैन यार। गेन्डा झन्डै भ्याइसक्यो यार, के गर्ने गाइज यार।
Cucurella, mirá cómo está Scaloni, quiere que vaya a presionar un poquito ahí Argentina.
Okay guys, मैले हिजोको भ्लगमा भने जसरी नै मेरो चाहिँ अफ थियो अनि मैले भ्लग स्लग अपलोड गरेर अहिले केटाहरूको लागि खाना बनाउँदैछु। अनि मैले हिजो नै भनिसकेको थिएँ, केटाहरूको चाहिँ स्केड्युल आएको छैन, सो उनीहरू चाहिँ काममा गएको छ, मेरो स्केड्युल आइसकेको छ, त्यही भएर अफ थियो। अनि अफको दिनमा जसको अफ छ त्यसले बिचरा काम गरेर आइरहेको हुन्छन् केटाहरू साथीहरू होइन, टक्क मिठो खाना, मिठो त नभनौँ खानै मात्रै खेलायो भने धेरै ठुलो कुरा हो, धेरै ठुलो खुसी भइहाल्छन् क्या केटाहरू थाकेको बेला। अनि त्यो चाहिँ फेरि म मात्रै होइन क्या, मेरो काम परेको बेला अरूको कसैको अफ छ भने चाहिँ केटाहरूले पनि बनाउँछन्, बनाउनु त होइन। सो यो कस्तो भन्दाखेरि टक्क लाएर अब यत्रो 3-4 वर्षको हाम्रो सम्बन्ध छ, फर्स्ट टाइम भेटे जस्तो त हामी छैनौँ, हामीले एकअर्कालाई राम्रोसँग चिन्छौँ, त्यही भएर चाहिँ टक्क लाएर केटाहरूलाई खुसी पारिदिउँ भनेर खाना बनाउँदैछु। अनि hello guys, welcome to my YouTube channel, this is Kamal. अनि कमलको अर्को भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मैले तपाईँलाई इन्ट्रोड्युस गराइसकेँ, म चाहिँ कमल हो। अनि मैले डेली भ्लग हाल्थेँ, 3 महिनासम्म मैले डेली भ्लग हालेँ, तर म अहिले थाइल्यान्ड, ओ वा सिटी बज्यो, दालको सिटी लाग्यो गाइज। एकैछिन ल, म एकैछिनमा तपाईँहरूलाई फेरि भन्छु के भन्दै थिएँ भनेर सिटी। ओके, सो म चाहिँ अहिले थाइल्यान्डमा छु अनि त्यही भएर चाहिँ मेरो डेली भ्लगको स्ट्राइक काटिएको छ, तर मैले भ्लग हाल्न चाहिँ छोडेको छैन। सो तपाईँहरू नयाँ हुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला अनि कमलको यो भ्लगको जर्नीको पार्ट बन्नु होला। अनि मैले चाहिँ केटाहरूलाई खाना बनाउँदैछु। सो फर्स्टमा चाहिँ अहिले बन्दैछ दाल होइन, टक्क दाल सिटी लाग्दैछ। अनि त्यहाँपछि यहाँ चिकन मगाएको छु मैले, केटाहरूलाई मस्त चिकन पनि टक्क लाएर बनाइदिनु पर्ने हुन्छ। अनि त्यो सँगसँगै लास्टमा खाना चाहिँ तिनीहरू आइसकेपछि मात्रै सिटी हान्ने, किन्दाखेरि तातो तातो खाँदाखेरि मजा आउँछ नि त। अनि हाम्रो अब मैले भनिसकेँ त सबैजनालाई थाहा पाइसक्नु भयो होला, त्यही पनि फेरि भन्छु नयाँ सब्सक्राइबरहरूलाई, अब हामीले जस बिहानदेखि राति आउँदासम्म खान मिल्छ होइन खाना होटलमै, तर यहाँ सी फुडहरू धेरै हुन्छ। एन्ड then त्यो हुन्छ नि हाम्रो त्यो प्यालेटकै हुँदैन क्या खानाहरू कति, त्यही भएर चाहिँ हामीले मोस्टली फ्रुट्स खान्छौँ अनि ड्रिङ्क्सहरू खान्छौँ होइन। एन्ड then अनि केही बरु हाम्रो प्यालेटमा अलिअलि मिल्ने छ भने पनि पेट टन्न गर्नलाई जस इनर्जीको लागि खाइरहेको हुन्छौँ। अनि त्यो खानापछि सिधै यो टक्क दाल भात मासु ग्रेभी टक्क खाना पाएपछि त जन्नत मिले जस्तो हो नि त। त्यही भएर चाहिँ केटाहरूलाई म खाना बनाइदिँदैछु। सो एकछिनपछि केटाहरू आएपछि तपाईँहरूलाई म देखाउँछु। अनि अर्को कुरा गाइज, आज चाहिँ वर्ल्ड कप फाइनल छ स्पेन भर्सेस अर्जेन्टिना। सायद यो भ्लग आउँदासम्म चाहिँ जिति पनि सक्यो होला अर्जेन्टिनाले, किन चाहिँ म चाहिँ आज अर्जेन्टिनालाई सपोर्ट गर्दैछु। यो मैले भ्लग हालिसकेपछि भोलि अर्जेन्टिनाको फ्यानले चाहिँ गाली नगर्नु होला प्लिज है प्लिज। तर मैले सपोर्ट चाहिँ अर्जेन्टिनालाई गर्दैछु। किन किन भित्रभित्र स्पेनले पनि जित्न सक्छ जस्तो लाग्छ, तर सपोर्ट चाहिँ अर्जेन्टिनालाई छ। सो let's see है त अब यो भ्लग आउँदासम्म के भइसकेको हुन्छ रिजल्ट। अनि टक्क लाएर तपाईँको प्रेडिक्सन मिल्यो कि मिलेन पनि भन्नु होला। अब यो सिटी चाहिँ धेरै लाग्न थालिसक्यो होइन, अब यो सिटी लास्ट एक लागेपछि म बन्द गरिदिन्छु। अनि केटाहरूसँग आज टक्क लाएर वर्ल्ड कप पनि हेर्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई फेरि केटाहरू कस्तो छ भन्दाखेरि आधी अर्जेन्टिनाको फ्यान छ, आधी स्पेनको फ्यान छ क्या। अनि क्यामेरा राखिदिन्छु अनि फुल भिडियो अन गरिदिन्छु। अनि हाम्रो कस्तो कस्तो रियाक्सन निस्किन्छ, अब के के बकचोदी हुन्छ, के हुन्छ, यताउता रमाइलो तपाईँहरूलाई देखाउँदै जान्छु। अनि केटाहरू आइसकेपछि टक्क खाना खाँदाखेरि पनि सोध्छु केटालाई के क्वेसनहरू। अब यो दाल चाहिँ डढ्न लागिसक्यो, म छिटो दाल अफ गरिदिन्छु, बाँकी कामहरू गर्दै गर्दै तपाईँहरूसँग बोल्दै जान्छु। Thank you. ल चिकन पाक्दैछ, केटाहरू पनि आइसक्यो थाकेर बिचरा। बुहारीले अब खाना बनाउँदैछ उनीहरूको लागि। के गर्नु त है। अरविन्द चाहिँ भित्र फ्रेस हुँदैछ, म चाहिँ दाल बनाइदिइसकेँ। अब चिकन मस्त ग्रेभी बनाइदिन्छु अनि त्यहाँपछि खाने हो। ल मासु पनि पाक्न लाग्यो। अब हामीले टक्क मासु पाकिसकेपछि दाल पनि रेडी छ। अनि भात चाहिँ सिटीमा लाएर हामी गेम हेर्नुपर्ने हुन्छ। अनि हाम्रो गेम चाहिँ अलमोस्ट स्टार्ट हुन लागिसक्यो गाइज। कसलाई सपोर्ट हान्दै जस्तो आज?
कसलाई नै होइन, न्युट्रल
हाउ कुरा नगर, यस्तो फेरि अल्टर कुरा नगर, एकजना त छान्नै पऱ्यो।
हान्दिनँ म, दुइटा टिम जस्तो लाग्छ।
हो दोस्त, पोर्चुगल हारेर कोमामा गएको छ। दोस्त, तिमी कसलाई सपोर्ट हान्दै हो?
स्पेन, स्पेन का।
स्पेन?
स्पेन।
म मात्रै हो मा पोर्चुगल आज? ए होइन, सरी सरी सरी, देख्यो म मनमै रोनाल्डो छ क्या, अब के भन्नु, म मात्रै आज अर्जेन्टिना। गाइज ल हामीले आज अर्जेन्टिनालाई जिताउनु पर्ने हुन्छ। अनि प्रेडिक्सन भन नि त आजको प्रेडिक्सन।
तर जितोस्, तर फेयरली जितोस्, त्यही हो।
कस्तो फेर्ली, जहिले फेर्ली त हो त, संसारले हेरेको छ।
लौडा त्यो
प्रेडिक्सन भन आजको।
भन्दिनँ त, के भन्दिनँ दोस्त म त।
अब प्रेडिक्सन त भन एटलिस्ट।
जितोस्।
आऊ त दोस्त, के भन्न ल भन।
आजको प्रेडिक्सन के हुन्छ भन्दाखेरि हाफ टाइमसम्ममा स्पेनले 2 गोलको लिड लिन्छ।
यो धेरै गोल म्याच त हेरेर
स्पेनले 2 गोलको लिड।
सुन है, त्यो पछि 80 मिनट गइसकेपछि अर्जेन्टिनाले कमब्याक हान्छ। अनि कमब्याक हान्छ, 90सम्ममा 2-2 हुन्छ। गेम एक्स्ट्रा टाइममा जान्छ। अनि त्यसपछि स्पेनले 2 गोलले जित्छ, 4-2।
Spain 4-2।
Bro 4-2 match हुने। स्पेन अहिलेसम्म एउटा मात्रै गोल खाइरहेछ यार यो म्याच। धेरै भयो यता हेर दोस्त, जति जिते पनि 2-1 भन्दा बढी जित्दैन ल, म भनिदिन्छु
फाइनल वर्ल्ड कपको फाइनल
जति जित्दैन 2-1।
2-1 ल।
4-2, 4-2,
तेरो 4-2 होइन?
कि स्पेनले 2-1 कि अर्जेन्टिना 2-1।
4-2। एक्स्ट्रा टाइममा 4-2।
मेरो चाहिँ किन किन आज यो वर्ल्ड कपको पहिलोचोटि पेनाल्टीसम्म जान्छ जस्तो लागिरहेछ
पेनाल्टी जानु सक्छ त,
मलाई चाहिँ, पेनाल्टीसम्म लागिरहेछ। सो तपाईँहरूको प्रेडिक्सन के थियो भन्नुलाई किन चाहिँ यो भ्लग आउँदासम्म आइसकेको हुन्छ होइन। अब यो हाम्रो के बिटिएस सिटिएसको ब्यान्ड स्यान्डको पनि यहाँ पर्फर्मेन्स अरे, तिनीहरूको त खिच्न मिल्दैन, ल्याम्म कपिराइट हान्दैला होइन दोस्त।
हान्यो भने त गयो त फेरि।
ल अब हामी टक्क मासु नि पाक्न लागिसक्यो, भात 2-3 सिटी हानेर अब भात खाँदै हेरिन्छ कि हेर्न चाहिँ हेरिन्छ। ल बल स्टार्ट हुन लाग्यो त, आङ्कारा मेस्सी भ्यामोस त्यही त भन्छ होइन। सेपेन त यही नापा आज सेपेनमा आएका एमाले जहाँ छ त्यहाँ हार्छ।
स्पेन।
ल अर्जेन्टिनाले बल चलाइसक्यो। ल म पुरै कमेन्ट्री हानिदिन्छु गाइज।
त्यस्तो गर्न मिल्छ त्यो, हाल्न मिल्छ,
ए सरी सरी सरी, कहाँ उयो कपिराइट होला है दोस्त।
धेरै हाल्न मिल्दैन नि दोस्त।
ल जे होस् हाम्रो चाहिँ टक्क ल गेम सेम स्टार्ट भइसक्यो, अब हामी इन्जोय गर्छौँ। अनि यो खानासाना बनाएर टक्क खाँदै बोल्छौँ। अनि तपाईँहरूलाई बिबिचमा गोलसोल खायो भने चाहिँ रियाक्सनहरू देखाउँदै जान्छु। अनि मासु चाहिँ फेरि क्रेजी भन्छ है एभ्री टाइम। ल म चाहिँ अब मासु बनाउँछु, तपाईँहरूलाई एकछिनपछि भेट्छु। कस्तो बेलेको यार स्पेनले,
उ त्यो लाइभ स्ट्रिम आयो।
कामै छैन
पागल। यिनीहरूको यो वर्ल्ड कपको गेमै
दोस्त। 23 मिनट भइसक्यो, कसरी 2 मिनट हाफ टाइम अगाडि 2 गोल हानेको?
रियल टाइममा जितेन भने अर्जेन्टिना जित्छ यो त।
हेर न ल, यसलाई हल्लिन दिएको छैन मेस्सीलाई, मेस्सीलाई छुन दिएको छैन ल, भर्खर बल पाएको मेस्सीले।
पेनाल्टी गयो भने त स्योर अर्जेन्टिना जित्छ, म त्यो त त्यति फुटबल हेर्दै। तर
20 चोटि 20 कुरा
स्पेनले एक गोल हानेर रोक्न सक्यो यिनीहरू, त्यति चाहिँ सक्दैन।
त्यति चाहिँ छ क्या, यिनीहरू त्यस्तो खेल्छ डिफेन्स क्या। कस्तो मिठो ओइ। हिजो हेऱ्यो कि नै तिमीले?
प्लिज
ल हेर है, अब फल दिन्न है, आइल कार्ड पनि दिन्न है।
दिइसक्यो, त्यो नदिनु हेटरमा हेटर। ल सेकेन्ड हाफ अब स्टार्ट, अगाडि चाहिँ 0-0 भयो। सेकेन्ड हाफमा हामीले जिताउनु पर्ने हुन्छ है त।
Spain, Spain, Spain,
घन्टाका सपेन Argentina, let's go भ्यामोस Argentina.
Spain, Spain, Spain का स्पेन।
ऊ चाहिँ बिचलिया। Let's go let's go, Portugal हार्दै कोमामा छ।
Portugal, Portugal, Portugal.
ल let's go Argentina, जित्नुपर्ने हुन्छ दोस्रोचोटि।
Spain, Spain.
या योपालि अर्जेन्टिनाले जित्यो भने चाहिँ अर्को पालि म आफै जान्छु हेर्नलाई वर्ल्ड कप
ल ल, अर्को पालि त जानै पर्यो नि।
है। ल ल ल हानो गाइस, हानो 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 हानो।
Argentina no tiene que entrar en esto porque es
Good morning Kamal.
Guys गेमै final जस्तो छैन आज यार, के हेर्ने यस्तो जोतको गेम छे।
cierto que hay alguna falta, hay algún contacto. La exageración de algunos
जोतमा final त फाइनल जस्तो होस् न यार, के खुट्टामा बलै आएको छैन यार, ए किन झन्डै भइसक्यो यार, के गर्ने guys यार,
pone al árbitro casi riguroso y te empezás a cargarle tarjetas amarillas en un partido cerrado. No te podés exponer a Cucurella, mirá cómo está Scaloni, quiere que vaya a presionar un poquito ahí Argentina. Que
game नराम्रो। ल साथीहरू अर्को दिन भइसक्यो। म त हिजो आधी के अरे हेर्दा हेर्दै सुत्दैको गेमै हावा बोरिङ लगाइरहेको थिएँ। अनि स्पेनले 1-0 जितेछ, साथीको प्रेडिक्सन पनि रङ भयो,
स्पेनले त जित्यो नि।
जित्न त जित्यो। अनि अरविन्दको प्रेडिक्सन पनि रङ भयो। मेरो चाहिँ मिल्ल मिल्ल खोजा रहेछ, पेनाल्टीमा जान्छ भनेको लास्टमा खै कहाँदेखि हान्दैछ त्यो स्पेनको प्लेयरले।
त्यही हो, अब प्रेडिक्सन त्यस्तो भयो हिजो वर्ल्ड कप, तर वर्ल्ड कप फाइनल हेरे जस्तै भएन अहिले। फर्स्ट टाइम होला यार वर्ल्ड कपमा है भाइ, वर्स्ट फाइनल है।
कम्पिटिसनै छैन क्या।
पहिला त कस्तो क्रेजी, ल लास्ट टाइमकै हेर न, अर्जेन्टिना र फ्रान्सको कस्तो डेन्जर भएको थियो दोस्त, पागल हो त्यो हुनु पऱ्यो नि। फाइनलको जोसै थिएन यार, के हो के हो, के खेले खेले अल्छी लाग्दो भयो। त्यो बिटिएस सिटिएस को को बोलाएको थियो, त्यही भएर होला क्या दोस्त है, झ्याउ लाग्दो भयो क्या। त्यही भएर गाइज तपाईँहरूको प्रेडिक्सन के भयो भन्नु। तर कङ्ग्रेचुलेसन स्पेनलाई पनि, ठिक छ, राम्रै खेल्यो भनौँ न। स्पेनले चाहिँ फेरि सुरुदेखि पेलिरहेको थियो क्या, स्पेनले चाहिँ अलिकति गेम राम्रै थियो, तर अर्जेन्टिनाको के हो के भयो क्या गेम पनि।
अर्जेन्टिनाको के अरे, अर्जेन्टिनाको बेस्ट प्लेयर भनेकै किपर एउटा होला, सबभन्दा धेरै टचै किपरको होला।
कसले बलै पाइरहेको थिएन क्या त्यो, कस्तो के अनौठो गेम भइरहेको थियो हिजो। सो तपाईँहरूले चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अब त्यस्तै हो, आज खासै केही छैन, भ्लग यति नै छ। अब काममा जाने बेला भइसक्यो हाम्रो, अब यसो फ्रेस हुँदैछौँ हामी सबैजना, टक्क फ्रेस भएर काममा जानुपर्ने हुन्छ साथीहरू। यस्तो हुँदै गर्छ वर्ल्ड कप, अब अर्को वर्ल्ड कपमा भेटौँला तपाईँहरूलाई यस्तो वर्ल्ड कपको कुराहरूमा। तर फाइनल चाहिँ फाइनल जस्तो भएन भन्ने कुरा हो, किनभने लास्टै निन्द्रा लागिसकेको थियो कि त्यो गेमै हेर्दाखेरि हावा जस्तो लागिसकेको थियो। त्यही हो गाइज, अर्को पालि चाहिँ हामीले पोर्चुगललाई सपोर्ट गर्नुपर्ने हुन्छ। ल यति भन्दै बिदा माग्छु साथीहरू, तपाईँहरूलाई भोलिको भिडियोमा भनौँला। अनि भोलिको भ्लग चाहिँ कस्तो आउँछ भन्दाखेरि मैले अहिलेसम्म जहाँ जहाँ काम गरेको छु सबै, कहाँ कहाँ काम गरेँ अनि के थियो सबै एक्सपिरियन्सहरू सेयर गरेको छु। सो भोलिको भ्लगको लागि एक्साइटेड हुनुहोला। कतिजनाले मैले एक दुई ठाउँमा काम गरेको मात्रै थाहा छ नि त, तर मैले धेरै ठाउँ काम गरिसकेको छु। अनि तपाईँहरूलाई मैले त्यो सबै मजाको 20-25 मिनट 30 मिनटको भिडियोमा, 20 मिनट जतिको भिडियो होला, त्यो भिडियोमा सबै मजाले एक्सप्लेन गरेको छु। सो भोलिको भ्लग चाहिँ त्यही आउँछ, मेरो सबै पास्ट एक्सपिरियन्स र अहिलेसम्मको सबै के के छ कस्तो छ सबै त्यही भनेको छु। अनि मैले बिन्दुली किम्ची कसरी जोइन गरेँ, मैले मेरो फर्स्ट जब के थियो अनि म अहिले के गर्दैछु सबै भनेको छु। सो त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने चाहिँ सब्सक्राइब गर्ने अनि वेट गर्ने हो, किनभने चाहिँ भोलि आउँछ त्यो भ्लग। अनि अहिलेको लागि यति नै भयो साथीहरू, नयाँ चाहिँ सब्सक्राइब गर्नु होला, रोड टु 10K छौँ, 10K पुऱ्याइदिनु होला। Bye, good night.